हेलो एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ?
यो त कार्यक्रम बनाउनु।
अब हामी चाहिँ तपाईहरुलाई आज चाहिँ मैले हाम्रो गाउँको महाराजथानको खोलाको छेउमा रहेको बाँध्ने तारतिर लाँदैछु। तपाईहरु देख्न सक्नुहुन्छ। आज चाहिँ म तपाईहरुलाई तार बाँधिरहेको ठाउँतिर लाँदैछु। एकछिनपछि चाहिँ म तार बाँध्ने देखाउँदैछु। अहिले चाहिँ पुलको अवस्था यस्तो रहेको छ। यतातिर चाहिँ अहिले टिपरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बलुवा झार्दैछ टिपरले। यता चाहिँ पुल, यता चाहिँ हाम्रो सानो चिसाङ खोला हो। यो चाहिँ पहिले त यो ठुलो थियो चिसाङ खोला, अहिले चाहिँ यो सानो भएको छ। यो चाहिँ पुल रहेको छ। अब चाहिँ तपाईहरुलाई म लाँदैछु हाम्रो अहिले बनिरहेको तारको चाहिँ निर्माण कार्य हुँदैछ खोलाको बनाउनु, तपाईहरुलाई म देखाउनेछु। यता चाहिँ महाराजथान रहेको छ। यो चाहिँ स्टेज रहेको छ भन्दाखेरि यता चाहिँ निर्माण कार्य हुँदैछ तारहरूको बाँध्ने।
हजुर,
ल दाजु, तपाईँको परिचय भनिदिनु।
मेरो बद्री खड्का हो,
ए घर चाहिँ तपाईँको
मेरो सुनसरी हो।
सुनसरी? सुनसरीबाट यहाँ चाहिँ बसाइ कहाँ छ तपाईँहरूको?
हाम्रो यही पार्टीमा,
यही पार्टीमा।
हजुर।
अनि बत्ती सत्ती त छैन दाजु यहाँ त नि?
बत्ती छ, बत्ती राखिदिएको छ।
बत्ती राखिदिएको छ? खोइ कहाँबाट ल्याएको छ बत्ती चाहिँ?
बत्ती यो पल्लो हजुर
ए पल्लो घरबाट। ए यहाँ पकाएर खानु पनि यहीँ हो तपाईँहरूको?
हजुर, पकाएर नि
ए कति दिनसम्म यो गर्नुहुन्छ काम चाहिँ? यो
यो हाम्रो अब मालमिटर भयो भने गाडी आयो भने भोलि पर्सि त हामी सक्छौँ।
पर्सिसम्मको हो?
हजुर सक्छौँ। अब गाडीले अब के गर्छ, मिसिङबाट त चल्ने जिनिस हो, मिसिङले धोका दिएपछि त कसैको केही नै लाग्दैन होइन।
हजुर। तपाईँहरूको यो इटरीबाटै उतैबाट सरकारबाट आएको हो कि यता नगरपालिकाबाट आएको हो कि यो चाहिँ ठेक्का चाहिँ?
हाम्रो सुनसरीबाट यो ठेका चाहिँ अब खै कहाँबाट लिएको हो, विराटनगरको मान्छेले लिएको हो होइन।
हजुर।
अनि हामीलाई काम गर्न बोलाएको थियो।
ए विराटनगरको मान्छे ठेक्का लिएर तपाईँहरू चाहिँ कामदारहरू तपाईँहरू चाहिँ
हजुर हजुर, हामी कामदार हो। हामीहरू त कामदार त अब जता
कति पर्सेन्टसम्म सकिसक्यो काम चाहिँ यहाँ लगभग?
यहाँ लगभग अहिले पर्सेन्ट भइसकेको छैन कति। आज कतिवटा जाली बस्यो भाइ, कतिवटा बस्यो कान्छा?
यो जाली चाहिँ बुनिराख्नुपर्छ, जाली चाहिँ बुनिराख्नुपर्छ अगाडि चाहिँ
हजुर हजुर, यो उतैबाट बनेर आएको हुन्छ।
हजुर।
अनि यहाँ चाहिँ अब हामीहरूले यो फिट गर्ने हो अनि ढुङ्गा भर्ने हो।
यो जाली चाहिँ बुन्ने कार्य हुँदैछ, निर्माण कार्य भइरहेछ जालीको चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो कुहिरे खोलाको पुल रहेको छ। यही ढुङ्गा चाहिँ अहिले यहाँ हाम्रो कुहिरे खोलाको यो छेउछेउमा चाहिँ जाली बुनेर यो ढुङ्गा चाहिँ हाल्ने निर्माण कार्य हुन्छ। हालेर यो निर्माण कार्य भइरहेछ अहिले चाहिँ। यहाँ हाम्रो कामदार दाईहरू चाहिँ सुनसरीको रहेको छ भने यो चाहिँ अब यति नै रहेको छ जस्तो लागिरहेछ। अब यो संरक्षण अलिअलि गर्दै विकास हुँदैछ। धेरै ठुलो नभए पनि सानोतिनो विकास चाहिँ हुँदैछ। महाराजथानको छेउछेउमा चाहिँ देख्न सक्नुहुन्छ।
होइन।
यतातिर चाहिँ बाँसहरू रहेको छ भने यता चाहिँ खनेर यहाँ चाहिँ त्यही जालीको ढुङ्गाको लाउने कार्य हुन्छ होला जस्तो लागिरहेछ। यहाँ चाहिँ खनिसकेको छ। अनि यतातिर पनि छ बाँसहरू। अनि यतातिर चाहिँ टोयलेट रहेको छ, हाम्रो महाराजथानको टोयलेट। अनि यता पनि त खनेको रहेछ। यहाँ हाम्रो निर्माण चाहिँ यहाँसम्म हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँदेखि यहाँसम्म हुन्छ होला। खोलाको अलिकति बानले गर्दा धेरै कटौती भइसकेको छ हाम्रो महाराजथान चाहिँ। अब यो निर्माण कार्य हुँदैछ, अलिकति भए पनि सहज हुन्छ हाम्रो महाराजथानलाई। यतातिर त देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाँसहरू उखालिएको छ यो निर्माण कार्य बनाउनुको लागि, यो जाली हाल्नुको लागि यो बाँस चाहिँ उखालिसकेको छ। अहिले चाहिँ यतातिर हाम्रो महाराजथान रहेको छ। यो धिमाल महाराजथान माटी गाउँको हो। यो चाहिँ स्टेज रहेको छ। यतातिर चाहिँ घाँसै घाँस भइरहेछ अहिले महाराजथानमा। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ घाँसै घाँस छ अहिले चाहिँ। हाम्रो स्टेजमा चाहिँ हाम्रो कामदार दाईहरूले चाहिँ बस्नु हुँदो रहेछ। अब राति अलिकति मच्छर टोक्छ होला, अलिकति त्यही पनि होसियारले बस्नुपर्ने हुन्छ। त्यही पनि यहाँ महाराजथान जस्तो ठाउँमा अलिकति यहाँ देवी देवताहरू पनि बस्ने ठाउँ हो, त्यही पनि बस्नु हुँदो रहेछ। यो अहिलेको महाराजथानको अवस्था चाहिँ यस्तो रहेको छ। महाराजथान चाहिँ यो काठहरूले भरिएको रहेछ अहिले चाहिँ।
महाराजथान यहाँ काठहरू रहेको छ, यहाँ चाबी लगाएको छ तर भित्रबाट काठपात रहेछ, दाउराहरू राखेको छ। यतातिर पनि फोहोरहरू रहेछ। महाराजथान चाहिँ अहिले तपाईँहरूलाई म देखाउँदैछु। महाराजथानको अवस्था चाहिँ अहिले यस्तो रहेको छ। यतातिर चाहिँ घाँस मैदान काटिसकेको छ। घाँस मैदान काटे पनि महाराजथानको अवस्था चाहिँ यो रहेको छ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। अलिकति महाराजथान चाहिँ धेरै फोहोर जस्तो देख्छु म चाहिँ, तपाईँहरू कस्तो देख्नुहुन्छ कमेन्ट गरिदिनु होला। यतातिर चाहिँ महाराजथानको भूभाग रहेको छ। महाराजथानको जमिन चाहिँ यहाँदेखि यहाँसम्म रहेको छ। यो चाहिँ महाराजथानको माथि जाने बाटो रहेको छ। यहाँ जमिन चाहिँ यहाँसम्म रहेको छ। यहाँ रोपा रोपेको छ अनि रोपा रोपेर यता यहाँसम्म पर्ने रहेछ। महाराजथानको यो खोलाको छेउमा चाहिँ तार बाँध्ने कार्य भइरहेछ। अहिले चाहिँ लगभग 10-15% चाहिँ भइसकेको छ। यहाँ माथिसम्म आउने रहेछ अनि यता माथि पनि हुने रहेछ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो महाराजथानको यहाँ बाँध्ने निर्माण कार्य चाहिँ हुँदै रहेछ अहिले चाहिँ। यो अब कति दिनमा सकिन्छ, लगभग 3 देखि 4 दिन, लगभग हप्ता दिन नै राख्दिनँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो निर्माण कार्य चाहिँ। ल हामी चाहिँ अहिले लागिसकेछौँ। यहाँको भिडियोहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरूले मेरो भिडियो पनि कस्तो कस्तो आइरहेछ प्रतिक्रिया पनि दिनुहोला।